Hello, what's up everybody. अनि यो चाहिँ ट्याप गर्नुपर्ने हुन्छ होइन। $50भन्दा माथि काट्दैन यसले चाहिँ पर विक है। सो यसरी चाहिँ हाम्रो ट्रेन आउने गर्छ सिटी सर्कल भाया पारामाटा भनेर, पारामाटादेखि सिटी सर्कलसम्म पुग्छ भनेर भने हो है। यो चाहिँ टक्कै यसो रोकेपछि सायद यहाँको ढोका खोल्छ, यसरी टक्क लाएर अनि हामी यहाँ बस्छौँ है। यहाँ अब यसरी तलपट्टि पनि यसरी बस्ने ठाउँहरू हुन्छ होइन। यो चाहिँ तलपट्टिको फ्लोर हो। ट्रेनमा चाहिँ अब यस्तो हुन्छ है। जस्तै हामीले अब यसरी सिट पनि घुमाउन मिल्यो के, अब यसरी होइन, अनि यसरी सिट पनि घुमाउन मिल्यो। अस्ट्रेलियाको खतरनाक होइन, एकदमै बबालै भ्यू देखिने ठाउँ चाहिँ यही नै हो होइन। सो भ्यू देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ हार्बर ब्रिज छ होइन। ओ my God, कत्रो ठुलो सिप आएर बसेको रहेछ। ट्याप गर्नुपर्छ है फेरि, अनि यता खुल्छ होइन। यहाँ ब्यालेन्स पनि देखाउँछ। जो मान्छेहरू पुरा मर्निङ वाक गरेर खान् क्या है यताउता बिहान बिहान। सो यो चाहिँ वार्फ 2 भयो है। यहाँ भर्खरै पसल खोल्दै रहेछ, आइसक्रिम साइसक्रिम यताउता। ओन्ली फास्ट फेरी रहेछ है, अलिकति स्ट्यान्डर्ड टाइपको रहेछ यो फेरी चाहिँ। फेरी वार्फ के के भन्छ। चढेँ म है त अब। सो ल अब यताबाट यसो भ्यू देखाउनु पर्दाखेरि चाहिँ खतरनाकै भ्यू देखिन्छ है, देख्न सकिन्छ यहाँबाट। यता माथिपट्टिबाट पनि देखाइदिन्छु म कस्तो देखिन्छ भनेर। दामी भ्यू देखिरहेको है अहिले चाहिँ। ल अब यो सिप चलिसके पछाडि खतरनाकै देखिन्छ क्या। सो ल हामीले अब यता देख्न सक्छौँ, एकदमै राम्रो हार्बर ब्रिज देखिरहेछ यताबाट चाहिँ। र यतापट्टिबाट हामीले ओपेरा हाउसलाई देख्न सक्छौँ। अलिकति यो घामले गर्दाखेरि एन्टी लाइट परिरहेको छ है, यसरी अलिकति अँध्यारो अँध्यारो आइरहेको रहेछ क्या, एन्टी लाइटै परेर। ल अब अहिले चाहिँ दामी देख्यो है त हार्बर ब्रिज। ल खतरनाक देख्यो। ल अहिले अलि जुम गरेर देखाइदिन्छ है। अनि उता माथि चढ्न पनि मिल्छ के, यता माथि मान्छेहरू छन् के। यता सिपमा चाहिँ मजा चाहिँ के आउँछ भन्दा भने यो जुन चलिरहेछ नि खतरा हावा आइरहेको के, पुरा विन्ड ब्लास्ट हानिरहेछ। यसरी समाउने होइन, अनि सरर जान्छ। यो भ्यू हेर्न मजा आउँछ क्या चारैतिर। मेरो आवाज पनि अहिले विन्ड ब्लास्ट आइरहेको होला है, त्यही भएर माइकमै आएर बोलिरहेको छु म चाहिँ।